कृषि लोकसेवा तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मिति 2081 साल 3 महिना 1 गते कर्णाली प्रदेशको चौथो तहमा सोधिएका प्रश्नहरूको समाधानसहितको भिडियो रहेको छ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 1 रहेको छ, कृषिको जैविक विविधतामा तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा चाहिँ सी नम्बर अप्सनको प्रविधि विकास र तालिम रहेको छ। 2 नम्बरमा रहेको छ, मकै बालीको व्यावसायिक बिउ उत्पादन गर्दा पहाडी क्षेत्रमा कम्तीमा कति क्षेत्रफलमा मकैको बिउ बालीले ढाकेको हुनुपर्दछ? यसको सही उत्तर रहेको छ 5 रोपनी। 3 नम्बरमा रहेको छ, बिउको स्तर छुट्याउन प्रयोग हुने विभिन्न रङका ट्यागहरूमध्ये सेतो रङको ट्याग कुन स्तरको बिउमा प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ मूल बिउ। 4 नम्बरमा रहेको छ, निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 अनुसार महिला निजामती कर्मचारीले सेवा अवधिभर कति पटक सुत्केरी बिदा पाउने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 2 पटक। 5मा रहेको छ, जीवनाशक विषादी व्यवस्थापन ऐन कहिले जारी भयो? यसको सही उत्तर रहेको छ 2076 साल 5 महिना 13 गते। 6 नम्बरमा रहेको छ, यस्तो अवस्था जहाँ नगदे बाली बिक्रीको लागि लगाइन्छ भने तलको मध्ये के हो भनेको छ। यसमा चाहिँ डी नम्बरको अप्सनको कुनै पनि होइन भन्ने छ। प्रश्न नम्बर 7मा रहेको छ, तलका मध्ये कुन स्वयं सेचित अथवा सेल्फ पोलिनेसन बाली होइन भनिएको छ। यसको सही उत्तर रहेको छ काँक्रो। 8 नम्बरमा रहेको छ, अल्टरनेट बियर तलका मध्ये कुन बालीको समस्या हो? यसको सही उत्तर रहेको छ आँप। प्रश्न नम्बर 9 रहेको छ, आलुको चिप्सका लागि उपयुक्त जात कुन हो भनिएको छ। यसमा चाहिँ खुमल उज्जवल हुन्छ। त्यसरी नै 10 नम्बरमा रहेको छ, कर्णाली प्रदेशको फलफुल खेतीमा सबैभन्दा बढी हिस्सा कुन फलफुल वर्गको रहेको छ? यसमा चाहिँ पतझड फलफुल रहेको छ। 11 नम्बरमा रहेको छ, 1 हेक्टर क्षेत्रफलमा उच्च घनत्वका अथवा हाई डेन्सिटी स्याउका बिरुवा सङ्ख्या कति हुन्छन् भनेको छ। यसमा चाहिँ 3300 रहेको छ। 12 नम्बरमा रहेको छ, पफिनेस केसँग सम्बन्धित छ भनेको छ। यसमा चाहिँ गोलबेडाको विकृतिसँग सम्बन्धित रहेको छ। 13 नम्बरमा रहेको छ, स्याउ लगाउने दूरी कति हुनुपर्दछ? यसको सही उत्तर रहेको छ 6 मिटर इन्टु 6 मिटरको दूरीमा लगाइन्छ। 14 नम्बरमा रहेको छ, नेपालमा उदीयमान बालीको रूपमा कुनलाई चिनाउँछ भनिएको छ। यसमा चाहिँ ड्रागन फ्रुटलाई चिनाउँछ। 15 नम्बरमा रहेको छ, गरिबको स्याउ भनेर केलाई जनाउँछ? यसको सही उत्तर रहेको छ अम्बा। 16 नम्बरमा रहेको छ, क्याटफेस विकृति कुन बालीसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ टमाटर। प्रश्न नम्बर 17 रहेको छ, नेपालमा कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको मानिन्छ? यसको सही उत्तर रहेको छ गुल्मी। 18 नम्बरमा रहेको छ, प्रसार कार्यकर्ताले गर्ने घर तथा खेत भ्रमण कुन समूहमा पर्दछ? यसको सही उत्तर रहेको छ व्यक्तिगत सम्पर्क। 19 नम्बरमा रहेको छ, कृषि प्रसारमा टुकी पद्धति टुकी अप्रोच सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? यसको सही उत्तर रहेको छ दोलखा सिन्धुपाल्चोकमा। 20 नम्बरमा रहेको छ, नेपाल टेलिभिजनबाट हरेक दिन कृषि कार्यक्रम कुन समयमा प्रसारण हुने गरेको छ? यसको सही उत्तर रहेको छ साँझ 6:40 देखि 6:57सम्म। 21 नम्बरमा रहेको छ, कृषि प्रसार शिक्षामा प्रविधिको स्वीकार्यता कस्तो हुनुपर्दछ? यसको सही उत्तर रहेको छ स्वैच्छिक। प्रश्न नम्बर 22मा रहेको छ, कृषक पाठशाला भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ कृषक खेतबारीमै व्यावहारिक, प्रयोगात्मक तथा खोजपूर्ण समस्या समाधान। 23मा रहेको छ, असल कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुण कुन होइन? सीमा रहेको छ। यसको सही उत्तर रहेको छ पक्षपाती। 24मा रहेको छ, एग्रो इकोलोजिकल सिस्टम एनालाइसिस अथवा AESA तलका कुन कृषि प्रसारका विधिमा अधिकतम प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ कृषि पाठशाला। 25मा रहेको छ, तलका मध्ये कुन औद्योगिक बाली होइन? यसको सही उत्तर रहेको छ मकै। 26 नम्बरमा रहेको छ, बाली विज्ञानमा खनजोतको ठूलो महत्त्व छ। खनजोतको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जेथ्रो टुल। 27 नम्बरमा रहेको छ, तलका मध्ये कुन झारनाशक विषादी मुसुरोमा झार व्यवस्थापनका लागि सिफारिस गरिन्छ? यसको सही उत्तर रहेको छ पेन्डिमिथाइलिन। प्रश्न नम्बर 28मा रहेको छ, नेपालमा सबभन्दा अग्लो स्थान उचाइमा धान खेती गर्ने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ जुम्ला। 29मा रहेको छ, तलका कुन मकैको जातमा उच्च मात्रामा प्रोटिन पाइन्छ? यसको सही उत्तर रहेको छ पोसिलो मकै 1। 30 नम्बरमा रहेको छ, खुमल 4 धानको उत्पादन क्षमता कति छ? यसको सही उत्तर रहेको छ 6 मेट्रिक टन प्रति हेक्टर। 31मा रहेको छ, मकैको वैज्ञानिक नाम कुन हो? यसमा सही रहेको छ जिमेज। 32 नम्बरमा रहेको छ, नेपालमा विषादीको औसत खपत खास प्रति हेक्टर कति छ? यसको सही उत्तर रहेको छ 396 ग्राम खास विषादी अथवा 20 प्रति हेक्टर रहेको छ। 33मा रहेको छ, धान बालीको पात र फेदमा लाग्ने डडुवा रोग सिथ ब्लाइट कुन को कारक तत्त्व के हो भनेको छ। यसमा चाहिँ राइजोक्टोनिया सोलानी भन्ने रहेको छ। 34 नम्बरमा रहेको छ, तलका मध्ये कुन कीटनाशक विषादीको 3 ग्रामको ट्याब्लेट मात्र नेपालमा प्रतिबन्ध गरिएको छ? यसको सही उत्तर रहेको छ एल्युमिनियम फोस्फाइड। 35 नम्बरमा रहेको छ, माहुरीमा कर्मी माहुरी के हुन् भनेको छ। यसमा चाहिँ फिमेल बी अथवा पोथी माहुरी रहेको छ। 36 नम्बरमा रहेको छ, कन्ने च्याउलाई कुन माध्यमबाट खेती गरिन्छ? यसको सही उत्तर रहेको छ परालमा। 37 नम्बरमा रहेको छ, नेपालमा कतिवटा विषादी प्रतिबन्धित गरिएका छन्? यसको सही उत्तर रहेको छ 24वटा। 38 नम्बरमा रहेको छ, तलका मध्ये कुन च्याउ गर्मीयाममा पनि खेती गर्न सिफारिस गरिन्छ भनिएको छ। यसमा चाहिँ प्याडी स्ट्र मसरुम र मिल्की मसरुम दुइटै भएकोले डी अप्सनमा बोथ बी एन्ड सी हुन्छ। 39 नम्बरमा रहेको छ, अङ्गुर अनार जस्ता फललाई किराबाट बचाउन जाली वा खोलको प्रयोग गर्ने विधि तलका मध्ये कुन प्रविधि अन्तर्गत पर्दछ रहेको छ। यसमा चाहिँ यान्त्रिक विधि अन्तर्गत पर्दछ। 40 नम्बरमा रहेको छ, नेपालको रैथाने मौरी कुन हो? यसको सही उत्तर रहेको छ एपिस सेरेना। 41मा रहेको छ, प्लान्ट क्वारेन्टाइनको काम के हो भनेको छ। यसमा चाहिँ नवीनतम रोग किरा आउन नदिने, नवीनतम रोग किरा जान नदिने, कन्साइनमेन्टमा देखिएका रोग किरा नियन्त्रण गर्ने, यसमा सबै रहेको छ। 42 नम्बरमा रहेको छ, बजार मूल्यमा प्रति इकाइ उत्पादन लागतलाई के भनिन्छ भनिएको छ। यसमा चाहिँ भ्यारिएबल कस्ट भनिन्छ। 43 नम्बरमा रहेको छ, कुनै वस्तुको बजार मूल्य बढेमा आपूर्ति बढ्छ र बजार मूल्य घटेमा वस्तुको आपूर्ति घट्छ। आपूर्ति र मूल्य बीचको सकारात्मक सम्बन्धलाई के भनिन्छ भनिएको छ। यसमा चाहिँ यसको करेक्ट आन्सर रहेको छ आपूर्तिको नियम। 44मा रहेको छ, कर्णाली प्रदेश सरकारले अर्गानिक कृषिको आधार खडा गरी रैथाने बारी वस्तुको संरक्षण गर्ने निर्णय कुन मितिमा गरेको थियो भनेको छ। यसमा चाहिँ विक्रम सम्वत 2074 साल फागुन 4 गते रहेको छ। प्रश्न नम्बर 45मा रहेको छ, मागभन्दा बढी आपूर्ति हुने सामानलाई के भनिन्छ भनिएको छ। यसमा चाहिँ फ्री गुड्स भनिन्छ। 46 नम्बरमा रहेको छ, कुनै वस्तुको मूल्य बढ्दा माग बढ्छ, माग घट्छ र मूल्य घट्दा माग बढ्छ। माग र मूल्य बीचको विपरीत सम्बन्धलाई कुन नियमले बुझाउँछ भनेको छ। यसमा चाहिँ मागको नियमले बुझाउँछ। 47 नम्बरमा रहेको छ, खरिदकर्ताले कृषकहरूको घर खेतमा गएर किन्ने मूल्यलाई के भनिन्छ भनिएको छ। यसमा चाहिँ फार्मगेट मूल्य भनिन्छ। 48 नम्बरमा रहेको छ, खाद्य सुरक्षा भन्नाले के भनिन्छ भनिएको छ। यसमा चाहिँ चाहिएको समय खाद्य वस्तु उपलब्ध हुनु, क्रय शक्ति हुनु, खाद्य वस्तुमा सहज पहुँच हुनु, यो माथिका सबै रहेको छ। 49 नम्बरमा रहेको छ, कुनै पनि व्यवसायको कुल आम्दानी र खर्च बराबर हुने अर्थात् नाफा पनि नहुने र घाटा पनि नहुने अवस्थाको बिन्दुलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ पार बिन्दु। 50 नम्बरमा रहेको छ, तल दिएको मध्ये कुन तत्त्व बिरुवालाई आवश्यक पर्ने सहायक तत्त्व हो भनिएको छ। यसमा चाहिँ क्याल्सियम चाहिँ सहायक तत्त्व हो। 51 नम्बरमा रहेको छ, माटोको नमुना लिने उपयुक्त समय कहिले हो भनिएको छ। यसमा चाहिँ बाली लगाउनुभन्दा पहिले र बाली कटानी गरिसकेपछि बी र सी दुइटै हुन्छ। 52 नम्बरमा रहेको छ, माटोमा पानीको मात्रा नाप्न प्रयोग हुने यन्त्रलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ टेन्सियोमिटर। 53 नम्बरमा रहेको छ, परीक्षणको लागि प्रयोगशालामा पठाउने माटोको मात्रा परिमाण कति हुनुपर्दछ भनिएको छ। यसमा चाहिँ 0.5 केजी हुनुपर्दछ। 54 नम्बरमा रहेको छ, उपभोक्ताको खरिद मूल्यलाई के भनिन्छ भनिएको छ। यसमा चाहिँ खुद्रा मूल्य भनिन्छ। 55 नम्बरमा रहेको छ, काउलीमा लाग्ने राइसिङ रोग के कारणले हुन्छ भनिएको छ। यसमा चाहिँ बोरोनको कमीले गर्दा राइसिङ रोग लाग्दछ। 56 नम्बरमा रहेको छ, सुर्खेत जिल्लाका लागि निम्नमध्ये कुन प्राथमिकता प्रदत्त बाली हो भनेको छ। यसमा चाहिँ अदुवा र बेसार रहेको छ। 57 नम्बरमा रहेको छ, बिउ उत्पादनकर्ता आफैले प्रमाणीकरण गर्ने कुन स्तरको बिउ हो भनेको छ। यसमा चाहिँ प्रजनन बिउ रहेको छ। 58 नम्बरमा रहेको छ, रायोको मूल बिउ उत्पादन गर्दा न्यूनतम पृथकता दूरी आइसोलेसन डिस्टेन्स कति मिटर राख्नु पर्दछ? यसको सही उत्तर रहेको छ 1600 मिटर। 59मा रहेको छ, आलुको बियाबाट बेर्ना उत्पादन गरी आलु खेती गर्दा 1 हेक्टर जग्गाको लागि कति बिउ बिया आवश्यक पर्दछ भनिएको छ। यसमा चाहिँ 100 देखि 120 ग्राम। 60 नम्बरमा रहेको छ, नेपालमा कृषि सञ्चार नीति कहिले जारी भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063। 61 नम्बरमा रहेको छ, जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 ले तलको कुन अवस्थामा पञ्जीकरण नगरिएका विषादीको प्रयोग तथा पैठारी गर्न अनुमति दिएको छ भनिएको छ। यसमा चाहिँ सी नम्बरको पूर्व स्वीकृति लिएर वैज्ञानिक प्रयोग र अनुसन्धान प्रयोजनका लागि भन्ने अप्सन करेक्ट रहेको छ। 62 नम्बरमा रहेको छ, कृषि प्राविधिक कार्य समूहको उद्देश्य के हो भनिएको छ। यसमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका प्रविधिहरूको हस्तान्तरण गर्ने, कृषि प्रसार निकायबाट अनुसन्धान योग्य समस्याहरूको पहिचान गर्ने, विकसित कृषि प्रविधिहरूको पृष्ठपोषण लिने। यो माथिका सबै अप्सन करेक्ट रहेको छ, माथिका सबै रहेको छ। 63 नम्बरमा रहेको छ राष्ट्रिय भू उपयोग नीति 2062ले देशको सम्पूर्ण जग्गालाई कति भागमा विभाजन गरेको छ भनेको छ। यसको सही उत्तर रहेको छ 11। 64 नम्बरमा रहेको छ निजामती सेवा 2049 तथा निजामती सेवा नियमावलीमा व्यवस्था गरिए अनुसार कर्मचारीले एक वर्षमा कति दिन घर बिदा पाउने व्यवस्था छ भनेको छ। यसको करेक्ट आन्सर रहेको छ 30 दिन। 65 नम्बरमा रहेको छ कृषि तथ्याङ्क तयार गर्दा किसानले भनेको मुरी, पाथी, मनलाई केजी, क्विन्टल वा मेट्रिक टन र बिघा रोपनी कट्ठालाई हेक्टरमा रूपान्तरण गर्ने कार्यलाई डट भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ तथ्याङ्क प्रशोधन। 66 नम्बरको रहेको छ खाद्यान्न बालीको क्षेत्रफल र उत्पादनको हिसाबले कर्णाली प्रदेशको कुन जिल्ला तुलनात्मक रूपले सबैभन्दा न्यून रहेको छ? यसको सही उत्तर रहेको छ हुम्ला जिल्ला। 67 नम्बरमा रहेको छ समग्र बिमा क्षेत्रको नियमन गर्न स्थापना गरिएको नियामक निकाय कुन हो भनिएको छ। यसको सही उत्तर रहेको छ नेपाल बिमा प्राधिकरण। 68 नम्बरमा रहेको छ कर्णाली प्रदेश प्राङ्गारिक कृषि ऐन कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल। 69 नम्बरमा रहेको छ पोस्ट हार्भेस्ट प्रविधि अन्तर्गत तरकारी तथा फलफुललाई कपडामा पोको पारी उम्लेको पानीमा केही बेर डुब्याउने र डिब्बा बन्दी गर्नु अघि त्यसलाई चिस्याउने प्रक्रियालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ स्टेरिलाइजेसन। 70 नम्बरमा रहेको छ कर्णाली प्रदेश अन्तर्गत पर्ने तलका मध्ये कुन जिल्लामा तुलनात्मक रूपमा सबैभन्दा धेरै तरकारीको बिउ उत्पादन हुने गरेको छ? यसको सही उत्तर रहेको छ रुकुम पश्चिम।